नमस्ते सबैजनालाई, आज सन्डेको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। नेप्से आज 3.44 अङ्कले घटेको छ, 0.13%ले मार्केट आज घटेको छ। 2620.39मा मार्केट क्लोज भएको छ। मार्केट घट्दै गर्दा भोल्युम 9 अर्ब प्लसको भोल्युम आएको छ। मार्केट घट्दै गर्दा भोल्युम एभरेज भोल्युमभन्दा माथिको भोल्युम आउनु भनेको खासै पोजिटिभ कुरा चाहिँ होइन है। र मार्केटमा के भएको थियो, सुरुमा अस्ति फ्राइडेको न्युजको इम्प्याक्ट केही बढेको थियो, त्यसपछि केही करेक्सन आयो अनि फेरि बढेको थियो, त्यसपछि बिस्तारै बिस्तारै करेक्सन आउँदै मार्केट 3.44 अङ्कले घटेर क्लोज भएको छ। मार्केट घट्दै गर्दाखेरि टप गेनरमा यो तिनवटा आइपिओ भइहाल्यो, युएसएचइसी, एसएमबी देखिन्छ। यो आइपिओ कहिले बेच्ने भन्दा जुन दिन नेगेटिभ सर्किट अथवा सुटिङ स्टार टाइपको क्यान्डल बन्छ, टिएमएसमा बाई अर्डर भन्दा सेल अर्डर जुन दिन धेरै देखिन्छ त्यो दिन आइपिओ बेचिदिने। यो ओएमपिएल त आजदेखि आएको हो, यसलाई चाहिँ हजुरले केही टाइम नहेर्दा पनि भयो, केही यो 5-7 दिन 8-10 दिन त कन्टिन्यू माथि नै जान्छ। त्यसपछि हजुरले टिएमएसमा हेरेर जुन दिन सेलिङ अर्डर धेरै देखिन्छ त्यो दिन, अथवा चार्ट हेर्न आउँछ भने हजुरले चार्टमा सुटिङ स्टार टाइपको क्यान्डल बन्छ र भ्यालिड हुन्छ भने हजुरले आइपिओलाई सेल गरिदिनु होला। र टप टर्नओभरमा एसएचपिसी, एनजिपिएल, रादी, एनआरएन, अपी देखिन्छ। टप टर्नओभरमा आइरहेछ भने यो डिमान्ड जोनमा आइरहेछ कि सप्लाई जोनमा, यसलाई हामीले ट्र्याक गर्नुपर्ने हुन्छ। डिमान्ड जोनमा आइरहेछ भने हामीले बाईको लागि हेर्न सकिन्छ, सप्लाई जोनमा आइरहेछ भने हामीले सेलको लागि हेर्न सकिन्छ। हामीले छुटाउनै नहुने कुरा भनेको टप भोल्युम। टप भोल्युममा आज नो डाटा एभाइलेबल, टप भोल्युममा देखाएको छैन है। र अब हामी नेप्सेको टेक्निकल एनालाइसिसतिर जाउँ। नेप्सेमा खासै केही चेन्जेस छैन। हामीले जे भनेका थियौँ यो 2690 बिलो क्लोज भयो भने केही स्टप लस गर्नु होला, क्यासमा बस्नु होला भनेका थियौँ। मार्केटको सेटअप राम्रो छैन, सर्ट टर्म स्विङ, सर्ट स्विङको लागि सेटअप बनिसकेको छैन। मार्केटले यो 2630बाट फर्किन्छ कि सोचिरहेको थियौँ हामीले, यो एरियाबाट पनि मार्केटले रिजेक्सन खाएको छ। मार्केट अब 2580सम्म आउन सक्ने प्रोबेबिलिटी देखिन्छ टेक्निकल सेटअप अनुसार। मार्केटले क्विक लिक्विडिटी लिएर जान्छ भने ठिक छ, जाँदैन भने 2580सम्म आउन सक्ने प्रोबेबिलिटी देखिन्छ। र मार्केट घट्दै गर्दा सिधै घट्ने पनि होइन, मार्केट घट्दै गर्दा एउटा दुईवटा ग्रिन क्यान्डल बन्दैमा हामी इन्ट्रीको लागि पनि हेर्ने होइन। सबैभन्दा सुरुमा बाईको लागि क्यान्डलले दिन्छ, ग्रिन क्यान्डल बन्दैमा बाई गर्ने होइन। हामीले सानो टाइम फ्रेममा 1 आवरमा माथिदेखि ट्रेन लाइन तानेर हेर्ने, ट्रेन लाइन तानेर हेर्ने, trend line breakout with volume र रिटेस्टमा हामी इन्ट्री गर्ने हो। अथवा क्यारेक्टर चेन्ज, मार्केटले लोवर लो लोवर लो बनाउँदै गइरहेछ भने क्यारेक्टर चेन्ज गरिसकेपछि, चेन्ज अफ क्यारेक्टर गरिसकेपछि एमएसएस हुन्छ, लो कन्फर्म हुन्छ अथवा इन्डोर्समेन्ट भन्नु जे पनि भन्नुहोस्, त्यो कन्फर्म गरिसकेपछि हामीले त्यसपछिको पुल ब्याकमा इन्ट्री गर्न मिल्छ। अहिले नेप्सेलाई हेरेर इन्ट्री गर्न मिल्दैन र कुनै सेक्टर अथवा स्टकमा मोमेन्टम देखिन्छ भने इन्ट्री गर्न मिल्छ। आज चाहिँ त्यस्तो खासै देखिँदैन, कुनै सेक्टरमा पनि त्यस्तो पर्फर्म देखिँदैन र स्टकहरू कुनै एउटा दुईवटा स्टक छ तर त्यस्तो राम्रो चाम चाहिँ छैन है। आजको कुराकानी गर्दाखेरि आज बाई भन्दा पनि वेट एन्ड वाच नै देखिन्छ। मार्केटको कुराकानी गर्दा मार्केट 2580सम्म आउन सक्ने प्रोबेबिलिटी भयो। हजुरले बाईको लागि स्टक र सेक्टरलाई फोकस गर्नु होला। र अब कुन सेक्टर चल्छ होला, मार्केट कन्टिन्यू घटिरहेछ, मार्केट सधैँ घट्ने त होइन, मार्केट कुनै न एउटा पोइन्टमा गएर 2580 होला अथवा त्योभन्दा तल गएर 2500देखि 2445को आसपासमा गएर फर्किन्छ भने 2580मा 80बाट फर्किन्छ भने इन्स्टिट्युसनल टाइपको क्यान्डल बन्नु पर्यो, त्यसलाई भ्यालिड गर्छ, ट्रेन्ड लाइनहरू ब्रेकआउट हुन्छ अथवा चेन्ज अफ क्यारेक्टर गर्छ भने हामी इन्ट्रीको लागि हेर्न सक्छौँ। र कुन सेक्टरमा इन्ट्री गर्ने सर्ट टर्म सर्ट स्विङवालाले, त्यसको लागि हजुरले नेपाल स्टक एक्सचेन्जको वेबसाइटमा गएर टप टर्नओभरमा कुन चाहिँ सेक्टर आइरहेछ, टप भोल्युममा कुन चाहिँ सेक्टरको स्टकहरू बढी आइरहेछ, त्यो कुरालाई हजुरले ट्र्याक गर्नु पर्यो। यो गर्न पनि अप्ठ्यारो लाग्छ भने हजुरले चार्टबाटै गर्दा पनि हुन्छ। डेलीमा जाने र यो नेप्से लेखेको ठाउँमा सेक्टरहरू हालिदिने, सबै सेक्टर हाल्ने र इन्डिकेटरमा गएर पिभोट पोइन्ट स्ट्यान्डर्ड भनेर हाल्ने। कसरी हाल्ने म हजुरलाई सिकाउँछु। डेलीमा जानु होला, नेप्से डेली इन्डिकेटरमा गएर पिभोट पोइन्ट स्ट्यान्डर्ड भनेर हाल्ने, कुन सेक्टर सबैभन्दा चाँडो चल्छ त त्यो कुरा पत्ता लगाउनलाई। दुईवटा कुरा मैले बताएँ, दुईवटामा एउटा जुन गर्दा पनि हुन्छ। नेप्सेले यो पिभोट पोइन्टभन्दा माथि क्लोजिङ क्यान्डल नजाँदासम्म सर्ट टर्म ट्रेडको लागि सेटअप देखिँदैन। र स्टकमा अब कुन चाहिँ सेटअप नेप्सेभन्दा पहिला कुन चाहिँ स्टक माथि जान्छ त्यो सेक्टरमै पहिला चाम आउनेवाला छ। सबैभन्दा अब ट्रेडको लागि कुन सेक्टर चल्नेवाला छ भनेर हामीले आइडेन्टिफाई गर्नलाई यो पिभोट पोइन्टभन्दा माथि माथि जुन सेक्टर जान्छ त्यो सेक्टरमा मोमेन्टम आउनेवाला छ भनेर हामीले इन्ट्रीको लागि हेर्न सक्छौँ। नेप्सेमा देखिँदैन। र अब हाइड्रो पावरमा हेरौँ।
हाइड्रो पावरमा पिभोट पोइन्ट को नजिकै छ, पिभोट पोइन्टभन्दा माथि माथि क्यान्डलहरू बन्छ, भोल्युमहरू आउँछ भने हामीले इन्ट्रीको लागि हेर्न सक्नेछौँ। हाइड्रो पावरमा ठिक ठिकै छ सेटअप, त्यति राम्रो बनिसकेको चाहिँ छैन, सेटअप चाहिँ ठिक छ। Higher high higher low higher high higher low higher high higher low बनाएको छ। अब बनाउनु जाँदाखेरि हायर हाई बनाउनु जान्छ भने ठिक छ। यो पिभोट पोइन्टभन्दा माथि बस्छ भने हामीले इन्ट्रीको लागि सर्ट स्विङको लागि ट्रेड लिन हाइड्रो पावर सेक्टरमा मिल्छ। र अर्को सेक्टर हेरौँ, इन्भेस्टमेन्ट। मैले हजुरहरूलाई हिजो विकलीको एनालाइसिस पनि गरेको थिएँ, त्यो हेर्नुभएको भए हजुरलाई केही बेनिफिट भयो होला पक्कै पनि। यो इन्भेस्टमेन्टमा पनि पिभोट पोइन्टभन्दा माथि नै छ, पिभोटमा सपोर्ट लिएर अथवा इन्स्टिट्युसनल टाइपको क्यान्डलहरू बन्छ भने हामी इन्ट्रीको लागि हेर्न मिल्यो। मार्केट कन्टिन्यू सिधै घटिरहेछ भने घट्दा घट्दै इन्ट्री गर्न मिलेन, सानो टाइम फ्रेममा गएर हामीले ट्रेन लाइनहरू तानेर हेर्दा पनि भयो, अथवा स्ट्रक्चर सिफ्ट गरिसकेपछि हामी इन्ट्री गर्न मिल्यो। अहिले इन्ट्रीको लागि हजुरले कम्तीमा पनि यो ट्रेन लाइन ब्रेकआउट गरिसकेपछि इन्ट्री गर्न मिल्यो, सानो टाइम फ्रेममा यो ट्रेन लाइन ब्रेकआउट पछि इन्ट्री गर्न मिल्यो है। पिभोट पोइन्टभन्दा माथि जान्छ भने हामीले इन्ट्रीको लागि हेर्न मिल्यो, र अथवा यो ट्रेन लाइन ब्रेक गरेपछि अथवा यो चेन्ज अफ क्यारेक्टर हुन्छ, यो हाईलाई ब्रेक गरेपछि इन्ड्युसमेन्ट लिन्छ, त्यसपछिको पुल ब्याकमा हामी इन्ट्री गर्न मिल्यो। र अरू माइक्रो फाइनेन्स हेरौँ, अरू सेक्टरमा छैन, अरू सेक्टर पिभोट पोइन्टभन्दा तल नै छ। अलिकति राम्रो भनेको यो दुईवटा, एउटा हाइड्रो पावर भइहाल्यो, एउटा इन्भेस्टमेन्ट भइहाल्यो। यो पिभोट पोइन्टभन्दा तल छ, यसलाई हेर्नु परेन। डेभलपमेन्ट ब्याङ्क पनि हेर्नु परेन, पिभोटभन्दा तल नै छ। म्यानुफ्याक्चरमा हेर्न मिल्छ, पिभोटभन्दा माथि नै छ। सानो टाइम फ्रेममा गएर हामीले ट्रेन लाइन ब्रेकआउट हुन्छ अथवा मार्केटले स्ट्रक्चर सिफ्ट गर्छ भने हामी इन्ट्रीको लागि हेर्न मिल्यो। यसमा पनि माइक सेक्टरभन्दा पनि स्टकलाई हेरेर हजुरले इन्ट्री गर्न मिल्यो सर्ट स्विङको लागि। म्यानुफ्याक्चरमा पनि पिभोट पोइन्टभन्दा माथि नै बसिरहेछ, यो भनेको पोजिटिभ हो, मार्केट केही माथि नै जान सक्ने प्रोबेबिलिटी हुन्छ। सानो टाइम फ्रेममा मार्केटले स्ट्रक्चर सिफ्ट गरेको छ अथवा स्टकले स्ट्रक्चर सिफ्ट गरेको छ भने हामी इन्ट्रीको लागि हेर्न मिल्यो। र अर्को स्टक छ नन लाइफ, नन लाइफमा छैन, पिभोटभन्दा तल नै छ। लाइफ इन्सुरेन्समा पनि छैन, पिभोटभन्दा तल नै छ। ट्रेन लाइन ब्रेक हुनु पर्यो अथवा मार्केटले स्ट्रक्चर सिफ्ट गर्नु पर्यो, लो कन्फर्म गर्नु पर्यो, त्यसपछिको पुल ब्याकमा हामी इन्ट्री गर्न मिल्यो। होटल पनि पिभोटभन्दा तल नै छ, होटलमा पनि त्यस्तो सेटअप देखिँदैन। अब बाँकी र कुन रह्यो, ट्रेडिङ। ट्रेडिङ पनि पिभोटभन्दा तल नै गएको छ, सेटअप बिग्रिसकेको छ, त्यति राम्रो सेटअप ट्रेडिङमा पनि देखिँदैन। सानो टाइम फ्रेममा गएर हजुरले ट्रेन लाइनहरू ब्रेकआउट अथवा मार्केटले स्ट्रक्चर सिफ्ट गर्छ, त्यसपछि हामी इन्ट्रीको लागि हेर्न मिल्यो। त्यसपछिको पुल ब्याकमा इन्ट्री गर्ने। मार्केट कन्टिन्यू घट्दै गर्दा एक दिन अथवा दुई दिन, एक दिन ग्रिन क्यान्डल बन्दैमा हामी इन्ट्री गर्ने होइन, त्यसको लागि हामीलाई कन्फर्मेसन चाहिन्छ, ट्रेन लाइनको कन्फर्मेसन चाहियो अथवा मार्केटले स्ट्रक्चर सिफ्ट गरेको कन्फर्मेसन चाहियो। मल्टिपल कुराले कन्फर्मेसन हुनु पर्यो, भोल्युमहरू हेर्नु पर्यो, सबै कुरा कन्फर्मेसन भएपछि हामीले सेफ इन्ट्री गर्ने हो। अहिले मार्केट कन्टिन्यू घटिराखेको बेला इन्ट्री गर्ने होइन। रिटेलरले बाई गरेर मार्केट बढ्ने होइन, स्मार्ट मनीले कहिले बाई गर्छ त्यो हामीलाई थाहा हुँदैन। स्मार्ट मनीलाई साथी बनाउनु पर्यो कि स्मार्ट मनीले जे गर्छ त्यो नै हुने हो मार्केटमा। स्मार्ट मनीलाई साथी बनाउनु पर्यो। स्मार्ट मनी इन्ट्री गरेपछि हामी सँगै इन्ट्री गर्ने, स्मार्ट मनीहरू एक्जिट गरेपछि हामी एक्जिट गर्ने। हामीले नेप्से भन्दा पनि सेक्टर र स्टकलाई फोकस गर्ने। र हस्, आजलाई यति भने। नेप्सेमा केही चेन्जेस छैन, केही चेन्जेस भयो भने म भोलि भिडियो रेगुलर ल्याउँला, नै भने भिडियो ल्याउनु पर्ने रेगुलर ल्याउनु पर्ने जस्तो पनि देखिएन। हजुरहरूको केही स्टकहरू एनालाइसिस गर्नुपर्ने छ भने कमेन्ट गर्नु होला। हिजो मैले हजुरहरूको सबै स्टकको एनालाइसिस गरिदिएको थिएँ, त्यही भएर आज खासै कमेन्ट गर्नु भएको छैन। आज केही कमेन्ट आयो भने भोलि भिडियो बनाउला, नै भने नेप्सेको कुराकानी गर्नलाई नेप्सेमा केही चेन्जेस भयो भने मात्रै भिडियो आउँछ, नै भने नबनाउँदा पनि हुन्छ होला। हजुरहरू हामीसँग जोडिन चाहनुहुन्छ, हामीसँग सँगै कारोबार गर्न चाहनुहुन्छ, हामीले जुन बाई गर्छौँ त्यो बाई गर्न चाहनुहुन्छ, हामीले बाई जोन दिन्छौँ, स्टप लस दिन्छौँ, target 1, target 2, target 3, ultimate target भनेर डिटेलमा चार्टसहित दिन्छौँ। त्यसलाई हजुरले ट्रस्ट गर्न सक्नुहुन्छ, रेफरेन्सको लागि पनि लिन सक्नुहुन्छ। र हजुरहरू हाम्रो क्लासहरूको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने पनि यो नम्बरमा वाट्सएप टेलिग्राम म्यासेज गर्न सक्नुहुन्छ है। 9857012692मा वाट्सएप टेलिग्राम म्यासेज जे गर्दा पनि हुन्छ। हजुरहरूको स्टकहरू एनालाइसिस गर्नुपर्ने छ भने कमेन्ट गर्नुहोला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। आजलाई यति भने है त, thank you.